We drink our sweat.
Right.
We don't drink water.
Yes, like that. Yes.
Life is fucking hard here. If you doubt, come and try. Give it a try.
Yes.
You go tell me after 2 weeks.
त्यही त केटा कसम लास्टै भइसक्यो गाह्रो होइन। काले त्यहाँ छ, काले चाहिँ त्यहाँ छ गाइज, हेर्नु यो ह्याङ्गिङ भइसकेको छ ऊ। मा कसम यस्तो गर्मी भइछ है, त्यो भन्ने कुरा मलाई थाहा छ। यस्तो अवस्था छ, पसिनाले पुरै लुगै पुरै कसम चाहिँ पुरै भिजिसक्यो कि। आउने हो गधा जस्तै पेलिने हो, गधाले पनि रेस्ट पाउँछ, त अब ठिकै हुन्छ होला। हामी त भनेको अब। Hello guys, welcome back to my another vlog. आज पनि आइसकेको छु new day with new vlog. आयो सन्चै हुनुहुन्छ होला। म चाहिँ यस्तै छु है, जिन्दगी यस्तै चलिरहेको छ, मेरो पारो चाहिँ यस्तै छ होइन। सो आज चाहिँ ट्याक्क लगाएर new day with new vlog. धेरै समयपछि भ्लग बनाएको होइन, धेरै समयपछि चाहिँ भिडियो खिच्दैछु। अब अरू बेला चाहिँ कामको बिजी होइन, त्यस भनेको जस्तो भिडियो बनाउनु पाएको थिएन मैले होइन। सो आज चाहिँ ट्याक्क लगाएर भिडियो बनाएको छु। आज त त्यस्तो केही होइन, आज त त्यो स्पेसल भनेकै अब काम केही स्पेसल हो। सो यहाँ ड्युटी गर्नको लागि चाहिँ ट्याक्क लगाएर साइडमा आइसकेको छु होइन। अनि यो हाल त्यो मेरो चाहिँ हार्नेस अब तल छ होइन, हार्नेस लगाएको छैन हौ, किन भन्दाखेरि चाहिँ अब लास्टै गर्मी छ होइन, धेरै गर्मी छ कि लास्ट गर्मी छ। त्यो चाहिँ हार्नेस लागेको छ नि, जो चाहिँ यहाँ बडीमा चट्ट राखेको छु। अब एकछिन लाउनुपर्छ अनि फोटो सोटो खिच्नुपर्छ, यताउता गर्नुपर्छ होइन। सो आजको काम भनेको जिन्दगी भनेको यस्तै हो कि अहिले काम छैन, काम सुरु भएको छैन, 7-8 बज्नुलाई चाहिँ 7:30 भइसक्यो होइन। पुरै गर्मी के ल त्यहाँ होइन, हातमा नि हेर्नु न पुरै पसिना त यो मूल फुट्छ नि, मूल फुट्छ नि पानी के सेम त्यस्तै गरेर निस्किरहेको छ है। जिउमा पनि पुरै त्यस्तै छ, लुगा कपडा सबै भिजिसक्यो होइन। अब परदेशी जिन्दगी यस्तै हो, गाह्रो छ, धेरै गाह्रो छ है। हाम्रो रोप एक्सेसमा भनेको झनै बाहिरकै काम हो होइन, जत्रो घाम भयो भने जे भए पनि काम चाहिँ बाहिरकै गर्नै पऱ्यो। सो त्यही हो, त्यही भएपछि अब आज यसो अब के हुन्छ कस्तो हुन्छ भने भिडियो पनि बनाइन्छ होइन। सो अब अलिकति नलेज भन्दाखेरि चाहिँ अब हाम्रो रोप एक्सेसमा भनेको चाहिँ सधैँ सेफ्टीको साथ काम गर्नु होला होइन। अब अहिले म त अहिले यो यहाँ यस काममा गएको छैन, सेफ जोनमै छु होइन। सो यो चाहिँ अब त्यस्तो त्यो आवश्यक पर्दैन। अहिले काम गर्दाखेरि चाहिँ म चाहिँ ट्याक्क लगाएर पछि हेर्नु होला, सबै पिपिई होइन, त्यो सबै पिपिई इक्विपमेन्ट चाहिँ मैले जे होस् युज गरेर फलो गरेर लगाएर काम गरेको हुन्छ होइन। सो पछि हेर्नु होला। सो सेफ्टीको साथ काम गरौँ, हार्नेस सार्नेस यताउता रोप सबै चेक गरेर काम गरौँ, मेरो सजेसन यही हो। अनि अब त्यही मैले सधैँ भन्छु, हाम्रो रोप काममा भनेको टेक्निसियन काममा भनेको चाहिँ होइन जहिले पनि 8 घन्टै हुन्छ क्या, 8 घन्टा चाहिँ ड्युटी नै हुन्छ। बिहान अब हामी 6 बजे क्याम्पबाट हिँडेको, 6:30मा साइड आयो, साढे साइड चाहिँ त्यही 6:30देखि थियो क्या, अब सुरु भइसक्यो। अब रातिको हाम्रो 5:30सम्म काम हुन्छ। कसम सिधा कुरो यही हो कि केही झुट बोलेको होइन। 3 घन्टा 2 घन्टा रेस्ट हुन्छ, किनकि 12 बजीदेखि 3 बजीसम्म चाहिँ काम गर्नु पाउँदैन। किन भन्दाखेरि त्यो 12देखि 1सम्म चाहिँ हाम्रो टाइम हो क्या, सुरुदेखि 1 घन्टा चाहिँ हाम्रो नै हुन्छ नि त। सो त्यो घन्टा त काउन्ट नगरे पनि हुन्छ, त्यसको भ्यालु भएन होइन। सो 2 घन्टा चाहिँ हाम्रो रेस्ट हो, रेस्ट गरिन्छ, त्यही भएर चाहिँ 5:30सम्म काम गरिन्छ होइन। सो लास्ट गर्मी छ, जिन्दगी यस्तै छ होइन। सामानहरू सबै कुरा यहीँ छ, पसिनाले लास्टै ध्वस्त भएको छ। यसो मिल्यो भने काम गरेको पनि देखाउँछु होइन। जिन्दगी यस्तै छ, परदेशी खाडी मुलुकमा आउँदाखेरि चाहिँ अब यस्तै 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 सिचुएसन भोग्न तयार छु भनेर चाहिँ अब विदेश आउनु होला होइन, खाडी मुलुक आउनु होला। अब धेरै पसिना, रगत पसिना बगाउनुपर्छ होइन, धेरै गर्मी हुन्छ, धेरै गाह्रो हुन्छ। अब त्यही हो, अब म सबै यताउता गरेर अहिले पछि लास्टमा भिडियोमा भेटौँला, काम गरिराखेर भेटौँला, यताउता गरेर भेटौँला होइन। So don't forget like, share, subscribe guys. सङ्घर्ष गरेर भिडियो बनाएको छ, यत्रो मिहिनेत गरेर भिडियो बनाएँ क्या है, लास्टै दुःख लाग्छ कि मलाई, कस्तो त्यो भइसक्यो कि है, यत्रो मिहिनेत गरेर भिडियो बनायो, अब लास्टमा डेड भइरहेछ क्या च्यानल पनि, बनाउनै मन लाग्दैन कसम त्यो गर्दा कि मलाई त भिडियो बनाउनै मन लाग्दैन। जत्रो प्रयास गरे पनि अब केही हुँदैन त, गर्नु मन लाग्दैन नि त। I try to my best but नभएपछि के अन्त होइन, त्यहाँबाट अलिक डिमोटिभेट टाइप नै हुन्छ, भिडियो हाल्नु मन लाग्दैन कि मलाई चाहिँ, साँच्चै हो क्या, मनै लाग्दैन कि मिहिनेत गरेको त्यसको फल नपाएपछि त मन लाग्दैन रहेछ नि त। सो त्यही हो, अब एकछिनमा भेटौँला काम गर्दाखेरि यताउता गर्दाखेरि। ल फाइनल गाइज म चाहिँ रेडी भइसकेको छु, काम गर्नको लागि चाहिँ रेडी हो है, एभ्रिथिङ is ready. जे होस् आफूलाई चाहिने इक्विपमेन्टहरू, आफूलाई चाहिने, आफूलाई सेफ्टीको लागि चाहिने कुराहरू सबै चाहिँ मैले जे होस् लगाइसकेको छु भनौँ होइन। सो हेर्न सक्नुहुन्छ, ग्लोभ्स, टावल, अब चस्मा, हेलमेट यताउता सबै लगाइसकेको छु होइन। सो अब काममा जाँदैछु, काम अब यहाँ यो रोपमा है, यहाँ म चाहिँ हेर्नु यहाँ तल त पुरा कमिला जस्तो गाडी छ, म अब यसमा रोपमा झुन्डिन्छु, ह्याङ हुन्छ। अब काम यहीँ छ, रनर हाल्ने हो, रनर हाल्न जाँदैछौँ। यहाँ त्यो एउटा त्यो लामो छ नि, लामो खोइ कहाँ छ लामो, उहाँ परको त लामो लामो छ नि, तेर्सो तेर्सो माथि तर्छौँ हो, त्यस्तो हाल्न जाँदैछौँ।
अब यहाँ रनर हाल्छु, हेरौँ के हुन्छ कस्तो हुन्छ भिडियो पछि हेरौँ ल। अब गर्मी छ यस्तो, लास्ट गर्मी छ, पसिना लास्ट आइसक्यो गाइज। अब काममा गएँ है, एकछिनमा चाहिँ हेरौँ ल, भेटौँ ल गाइज। बी सेफ है, सेफ भएर काम गर्नु होला। अब चाहिँ म चाहिँ त्यही भन्ने हो, सेफ्टीको साथ काम गरौँ केटा हो। अब चाहिँ यहाँ चाहिँ आउनु गइजान्छ। अब ओके गाइज, अब म चाहिँ काममा त्यो होस् त्यो रोपमा ह्याङ्गिङ हुन जाँदैछु। हाम्रो लेभल 2ले चाहिँ माथि पुरा चेक गरेको छ क्या, लेभल 2 चेक गरेर रोप सोप हालिसक्यो, प्रोटेक्सन हालिसक्यो। त्यही भएर चाहिँ म झुन्ने जाँदैछु, ह्याङ्गिङ हुन्छु। ऊ काले आउँदैछ त्यहाँबाट हेर्नु गाइज, ऊ काले त्यहाँ छ, काले चाहिँ त्यहाँ छ गाइज। हेर्नु यो ह्याङ्गिङ भइसकेको छ। ऊ रोप हालेर प्रोटेक्सन हालेर च्याक्क लगाएर त्यो चाहिँ झरिसकेको छ। अब म यो अर्को रोपमा जान्छु, माथि चढ्छु। ओके गाइज, भेटौँ ल अब एकछिनमा है। काम पनि गर्नु पऱ्यो नि त, काम नगरेर भिडियो खिचेर मार्छन् अहिले मलाई। सो ह्याङ्गिङ हुन जाँदैछु। ओके गाइज, हेर्दै गरौँ कस्तो लाग्छ भिडियो भन्दै गरौँ है। सो अब जे होस् काम गर्दाखेरि चाहिँ पुरा क्याराबिनर लक अनलक के के छ सबै कुरा हेरेर काम गर्नु होला गाइज। ल गाइज, आज ट्याक्का रिस काम गरिरहेको यत्रो पसिना, महाकसम यत्रो गर्मी भएछ है, त्यो भन्ने कुरा मलाई थाहा छ। इस यस्तो अवस्था छ, पसिनाले पुरै लुगै पुरै कसम चाहिँ पुरै भिजिसक्यो कि इस पुरै भिजेछ लुगा होइन, पानी पनि खाएको रहेछ। लास्ट गाह्रो यार कसम, यस्तो यस्तो गर्मी भएछ नि केटा हो यार, यस्तो गाह्रो भएछ नि है। त्यो गर्मीले के पसिना पसिना गएर होइन लास्टै विक फिल भइरहेछ। अनि धेरै पसिना गएपछि त त्यस्तै हुन्छ नि त, एकदम हात काम्ने बाउडिने त्यस्तो टाइप भइरहेछ क्या, लास्ट पसिना गयो होइन। हेर्न सक्नुहुन्छ है जिन्दगी यो रोप एक्सेसमा हानेको घाममा हो, पुरै टन्टलापुर घाम छ होइन। अहिले यसरी काम गरिरहेको छ होइन, टन्टलापुर घाम, पुरा जिन्दगी चाहिँ बितेको छ गाइज है। अनि यहाँ कालो हेर्नु माछाले एउटा चाहिँ यहाँ छ है, एउटा चाहिँ ट्याक्क लगाएर यहाँ बसेर पुरा पसिना चुहाइ चुहाइरहेछ। How is this work? Huh? How is this work? Good.
Work is very hard. No one should lie to you that the work is easy.
But this one is no easy.
Yeah, it's like army.
Army, no army.
Even being a soldier is easy.
Yes, yes. This one is too much harder.
We drink our sweat.
Right. Yeah.
We don't drink water.
Yes, yes, like that. Yes.
Life is fucking hard here. If you doubt, come and try it. Give it a try.
Yes, yes, yes.
You go tell me after 2 weeks.
त्यही त, केटा हो कसमै लास्टै भइछ गाह्रो होइन, last पसिना आइछ होइन, लास्ट गाह्रो भइछ गाइज होइन।
Make my
सो अब यस्तै काम गरिरहेछ, काम भइरहेछ अहिले केटाहरू त्यहाँ गर्दैछन् र एकछिन रेस्ट पाएको होइन, त्यही भएर चाहिँ यहाँ भिडियो बनाएको, न त काम गरेर गरे हो। अनि गाह्रो छ। यहाँ रनर हाल्ने हो, यसमा रनर हालिन्छ अहिले फेरि, तर ब्राकेट हो, ब्राकेट सबै हामीले हालेको।
also.
Okay ल, अब त्यसो अहिले एकछिनमा चाहिँ भेटौँ ल गाइज है। जिन्दगी गाह्रो छ, खाडे मुलुकको जिन्दगी भनेको चाहिँ खतम छ कि, गाह्रो लास्टै छ है।
You only make me one.
Okay ल, अब फेरि अहिले एकछिनतिर भेटौँ ल गाइज।
One, only one cigar.
सो फाइनली साथीहरू है, अहिले चाहिँ 3 बज्यो, दिउँसोको 3 बज्यो। 12, 1, 2, 3 बजीसम्म चाहिँ हामी रेस्ट रुम थियो होइन, रेस्ट गर्ने खाना खायो अनि सुतेको। सुत्नु बाहेक त कामै छैन होइन, त्यो त्यही सुत्यो। अनि सुत्दाखेरि पनि कस्तो पारेर थाहा छ, यही हो कि लुगा कपडा यही लाग्यो कि, यही चिसो छ नि, यही चिसो कपडा लगाएरै सुतेको हो क्या, के गर्नु त, नयाँ कपडा लगाएर सुत्नु भएन, अर्को कपडा लगाएर चेन्ज गर्ने ठाउँ यताउता छैन है। यही चिसो कपडा लगाएर सुत्यो, बल्ल बल्ल निदायो, उठ्यो। उठ्दाखेरि पनि गर्मी भएर चाहिँ राम्रो एसी चलाएर चाहिँ सुत्ने ठाउँमा, अनि झनै पसिना आइदिरहेको क्या, झनै पसिना आयो है, झनै लुगा भिजेछ। यही चिसो कपडा लगाएर सुत्यो, यही कपडा लगाएर काम गर्नुपर्छ। अब रुम नजान्जेलसम्म अब यही कपडा हो, रुम गयो नुहायो धोयो, दिनदिनै नुहाउनुपर्छ क्या, नुहाउनु पनि यति तातो पानी आउँछ यो खाडी मुलुकमा केटा हो, हेर हो, अगाडि नै भनिदिन्छु, लास्टै तातो पानी हुन्छ, पानी चाहिँ लास्टै तातो हुन्छ, नुहाउन लास्टै गाह्रो, कपाल खुइलिन्छ, कपालको हुन्छ नि त्यो खसीलाई तातो पानी हाल्दा भुत्ला निकाल्छ नि, सेम त्यस्तै पारा हो। तातो पानी टाउकोमा हाल्नुपर्छ, अलिकति तान्नुपर्छ, भुत्ला निकालेको जस्तो हुन्छ, खसीको भुत्ला खुइला जस्तै हुन्छ कपाल। त्यस्तो अवस्था छ कि, त्यस्तो अवस्था हुन्छ खाडीमा यार। बिहान 3 बजे 4 बजे त तातै हुन्छ पानी, पानी चिसो भन्ने होइन कि, त्यो पुरै तातो हुन्छ है, लास्ट हुन्छ। नुहाउन धुन लुगा धुन पनि यताउता गर्न सबै गर्न गाह्रो छ है। खाडे मुलुक भनेको त्यही हो कि मलाई भन्नु मलाई होइन। अब खाँदा पनि पसिना, नुहाउँदाखेरि पनि पसिना होइन, सुत्दाखेरि पनि पसिना, उठ्दाखेरि पनि पसिना, काम गर्दाखेरि पसिना, अब टोयलेट गएर दिँदाखेरि पनि पसिना। नराम्रो होइन, राम्रो भनेको जे गर्दा पनि पसिना के। खाडी मुलुकको जिन्दगी यस्तै छ साथीहरू। सो अवस्था यस्तै छ।
अब एकछिन अब काम गर्नुपर्छ। त अब आजको भिडियो भनेको यस्तै होला सायद, होइन? जिन्दगी यस्तै छ। खाडी मुलुक आउन चाहनेले सोचेर म दुःख गर्न जाँदैछु, होइन? म चट्ट लाएर आफ्नो ज्यान, रगत, पसिना, होइन, खियाउन, नङ्ग्रा खियाउन, नङ खियाउन, होइन, त्यस्तो गर्न जाँदैछु भनेर चाहिँ ट्याक्क लाएर विदेश आउनु होला है। मेरो सजेसन भनेको त्यही हो, होइन? सो त्यसरी केही एउटा मेन्टालिटी हुन्छ नि, विदेश जान्छु, यो कमाउँछु, रिल्याक्स छ जिन्दगी यताउता भन्ने चाहिँ सोधै नसोचे हुन्छ, होइन? आउने हो, गधा जस्तै पेलिने हो, गधाले पनि रेस्ट पाउँछ, त अब ठिकै हुन्छ होला। हामी त भनेको अब रेस्ट अब कतिखेर कतिखेर हुन्छ, तर पनि त्यस्तो पुरै ज्यानलाई आराम हुने चाहिँ हुँदैन यो। सो त्यही हो, त्यही सोचेर विदेश आउनु होला, होइन? खाडी मुलुक चाहिँ मेरो सोच छ, होइन? सो यस्तै हो। भिडियो कस्तो लाग्यो कमेन्ट हानिदिनु होला, होइन? अब काम गर्नुपर्छ, काम गर्न जान्छु एकछिन, हातमा साथी लगाएर टक्क लाएर। सो भिडियो कस्तो लाग्यो कमेन्ट हान्नु गाइज है। भेटौँ फेरि अरू भिडियोमा, अरू भिडियो पनि आएको हुन्छ होला, त्यो भिडियो गरेर हेरौँ होला है। So bye bye everyone, keep supporting, keep loving, okay guys, bye bye.